21 जुन तारिकका दिन अन्तर्राष्ट्रिय योग दिवस विश्वभर मनाइँदैछ। सो अवसरमा 20 तारिक अर्थात् योग दिवसको अघिल्लो दिन शनिबार स्वस्थ जीवनको लागि योग भन्ने नाराका साथ नेपाल स्थित भारतीय राजदूतावासले लुम्बिनी विकासको संघको सहकार्यमा लुम्बिनीमा 12औं योग दिवसको आयोजना गरेको छ। लुम्बिनीमा आयोजित कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थी, शिक्षक, सरकारी कर्मचारी, सामाजिक संघ संस्थाका प्रतिनिधि तथा स्थानीय बासिन्दाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा योगको महत्व, योग अभ्यासले शारीरिक तथा मानसिक स्वास्थ्यमा पार्ने सकारात्मक प्रभाव र विभिन्न रोगहरूको रोकथाममा योगको भूमिकाबारे जानकारी दिएको थियो। नियमित योग अभ्यासले शरीरलाई स्वस्थ, मनलाई शान्त तथा जीवनलाई सन्तुलित बनाउन मद्दत पुर्याउने उद्देश्यका साथ सो कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा योग प्रशिक्षक ललिता कुमारी चौधरीद्वारा विभिन्न योगासनहरूको अभ्यास मार्फत सही श्वास प्रश्वास र मानसिक एकाग्रताको महत्वबारे जानकारी दिनुभएको थियो।
अन्तर्राष्ट्रिय योग दिवस जुन मनाइरहेछौँ हामी, प्रत्येक वर्ष मैले नै स्टेजमा गराउने गरेको छु। योग चाहिँ सबैले गर्नुपर्छ, किनभने शारीरिक र मानसिक स्वास्थ्यको लागि योग गर्नुपर्छ प्रत्येक व्यक्तिले। अहिलेको जीवन भागदौडमा हामी यति बिजी भइसकेका छौँ कि आफ्नो शरीरलाई ध्यानै दिएका छैनौँ। त्यसकारण योगले सिकाउँछ कि कसरी स्वस्थ जीवन बाँच्छौँ। हामी सास प्रश्वासलाई ध्यान दिएर योग प्र्याक्टिस गर्छौँ र आफ्नो शारीरिक र फिजिकल पनि प्र्याक्टिस गर्छौँ। यसले हामीलाई स्वस्थ हुनलाई धेरै मद्दत गर्छ र म सबैलाई सन्देश दिन चाहन्छु कि सबैजना योग गर्नुहोला।
कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले योग आधुनिक जीवनशैलीका कारण उत्पन्न स्वास्थ्य समस्याको प्रभावकारी समाधान बन्न सक्ने बताउनुभयो। उहाँले विशेष गरी कार्यालय, उद्योग, व्यापार तथा लामो समयसम्म टेबल कुर्सीमा बसेर काम गर्ने व्यक्तिहरूका लागि योग अत्यन्त उपयोगी रहेको उल्लेख गर्नुभयो।
मैले बुझेको, मलाई लागेको, मैले जानेकोसम्म सहरीय जीवन जिउने, जागिर खानेहरू, उद्योग व्यापार, उद्योग धन्दा, कल कारखाना चलाउनेहरूको लागि उत्तम हो। अब लेक बेसीमा घाँस दाउरा, स्याउला, सोत्तर, खोला बालुवा उठाउन जानेको लागि यो योग गर्न लाग्ने हो भने त्यसको जिन्दगी नै बर्बाद हुन्छ। उसको लागि योगभन्दा कठिन कठिन एक्सर्साइज गरिराखेका हुन्छन्, भिर चढिराखेका हुन्छन्, रुख चढिराखेका हुन्छन्, खोला तरिराखेका हुन्छन्, ढुङ्गा फोरिराखेका हुन्छन्, बारी जोतिराखेका हुन्छन्। अब तिनीहरूको लागि योग गर भन्यो भने अब त गरी नखा भने जस्तो हुन्छ। तर सहरीय जीवन, सरकारी जीवन अथवा व्यस्त जीवन, फुर्सद नहुने, विशेष गरी टेबल वर्क, जहिले पनि टेबल कुर्सीमा बसेर शरीर हिलाउन नपाउनेहरूको लागि कम्तीमा पनि दिनमा एकपटक वाकिङ गर्नु, योगा गर्नु अति राम्रो हो।
योग शारीरिक व्यायाम मात्र नभई जीवनलाई अनुशासित र सकारात्मक बनाउने साधना पनि हो। यस सन्दर्भमा भगवान बुद्धका शिक्षाहरू पनि उत्तिकै सान्दर्भिक देखिन्छन्। बुद्धले करुणा, परोपकार, मैत्री भावनाको विकास गर्नुभएको छ। योगले पनि शरीर र मनबीच सन्तुलन कायम गरी चित्त निरीक्षण गर्ने भएकाले भगवान बुद्धका शिक्षासँग यसको गहिरो सम्बन्ध रहेको छ। विश्वलाई शान्ति, सहिष्णुताको सन्देश दिने पवित्र भूमिबाट योग मार्फत स्वस्थ जीवन र सकारात्मक सोचको सन्देश प्रवाह गरिएको सहभागीहरूले बताएका छन्।
योगा भनेको शरीर, मन र परमात्मासँग जोडिनु हो। यो एउटा एक्सर्साइज मात्रै नभएर यो एउटा चेतनालाई पनि अलिकति सकारात्मक तरिका लैजाने भनेर हामीले योगलाई बुझ्छौँ। शारीरिक कसरत अनि यो चेतनालाई पनि सकारात्मकतिर लगेर मान्छेले पोजिटिभ थिङ्किङमा जाने भन्ने हामीले यसरी बुझ्छौँ।
दैनिक योगहरू गर्छौँ। योगले हामीलाई निरोगी गराउँछ। योग हाम्रो शरीरको लागि अति महत्त्वपूर्ण चिज हो। यो हामी सबैले गर्नुपर्छ योग। हामी सबै योग गरेर हामी सबै निरोगी हुन्छौँ। हाम्रो जीवन एकदम राम्रो हुन्छ। योगबाट हाम्रो मन, शरीर, मन, आत्मा सबै योगले हामीलाई राम्रो गर्छ योगबाट।
योग भनेको तपाईँको अब पहिलेदेखि नै चलिरहेको, ऋषिहरूले गरिरहेको त्यो चाहिँ एउटा उहाँहरूको अमृत हो। हामीले त्यो चाहिँ योगले स्वस्थमा शरीर मात्रै होइन, मन पनि स्वस्थ गर्छ र तपाईँको मान्छेलाई एकदम रिल्याक्स, आनन्द फिल गराउँछ।
र मान्छेले स्वस्थ पनि हुन्छ।
स्वस्थ शरीर, शान्त मन र सुखी जीवनका लागि योगलाई दैनिक जीवनको अभिन्न अङ्ग बनाउनु पर्ने आवश्यकता सहभागीहरूले औल्याएका छन्। बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजित १२औँ अन्तर्राष्ट्रिय योग दिवस 2026को अवसरमा आयोजित कार्यक्रमले योग र बुद्ध दर्शनबीचको सम्बन्धलाई थप उजागर गरेको छ। बाेधि टेलिभिजनका लागि क्यामेरामा दीपक परियारका साथमा रामजित कुहार, बुद्ध जन्मस्थल लुम्बिनी।